निजी क्षेत्रले बारम्बार भन्दै आएको कुरा हो, स्थिर राजनीति र स्थिर सरकार नहुँदा आर्थिक विकास हुन सकेन, उद्यम व्यवसायको वातावरण बन्नै सकेन। कुनै पनि दलले चुनावमा एकल बहुमत नपाउँदा गठबन्धनको सरकार बन्ने र अनेकौं स्वार्थले ती सरकार छोटो समयमै भङ्ग हुने हुँदा राजनीतिक अस्थिरताको मारमा निजी क्षेत्र पर्दै पनि आएको हो। अहिले भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनको नेतृत्वमा झण्डै दुई तिहाईकै शक्तिशाली सरकार बनेको छ। सरकार बनेसँगै सरकारले सार्वजनिक गरेको राष्ट्रिय प्रतिबद्धता पत्र र शासकीय सुधारका 100 दिने कार्यसूचीले व्यवसायी थप उत्साहित भए, खुसी हुँदै सरकारको खुलेर प्रशंसा गरे। तर अहिले तिनै व्यवसायीले मुख अमिलो गरिरहेका छन्। आफैमाथि अनुसन्धान हुन सक्ने डर उनीहरूमा छ। पछिल्लो समय नेपालका परिचित व्यवसायीहरू आर्थिक अनियमितता, जग्गा हिनामिना, ठगी, धितोपत्र कारोबार र सम्पत्ति शुद्धिकरण जस्ता गम्भीर आरोपहरूमा धमाधम पक्राउ परिरहेका छन्। केही व्यवसायी छोटो समयमै धरौटी वा आदेश मार्फत रिहा भएका छन् भने केही अझै हिरासतमा रहेका छन्, जसले निजी क्षेत्र एउटै स्वरमा उद्योगी व्यवसायीमाथि धरपकडले निरुत्साहित भइरहेको बताइरहेका छन्। नयाँ सरकार गठन भएको 1.5 महिना नपुग्दै कैयौं नाम कमाएका, दाम चलाएका व्यवसायीहरू प्रहरीको खोरमा पुगे। आर्थिक अनियमितता, जग्गा हिनामिना, ठगी, धितोपत्र कारोबार र सम्पत्ति शुद्धिकरण जस्ता गम्भीर आरोपमा उनीहरू पक्राउ परेका हुन्, जसमा कुख्यात बिचौलिया व्यवसायी दीपक भट्टदेखि नेपालको सबैभन्दा जेठा औद्योगिक घरानाको प्रतिनिधित्व गर्ने व्यक्ति शेखर गोल्छासम्म पक्राउ परिसकेका छन्। निजी क्षेत्रले यसलाई अतिशयोक्तिपूर्ण फौजदारीकरण अर्थात् सामान्य वा प्राविधिक गल्ती र नियम उल्लङ्घनलाई आवश्यक भन्दा बढी गम्भीर बनाउँदै सिधै आपराधिक मुद्दा बनाउने प्रवृत्तिका रूपमा व्याख्या गरिरहेको छ। उनीहरूले उद्यमी व्यवसायीलाई यसरी धरपकड हुँदा व्यक्ति मात्र नभई लाखौं रोजगारी, आपूर्ति श्रृङ्खला, बैंकिङ क्षेत्र र सम्पूर्ण प्रणालीमै गम्भीर धक्का पुग्न गए अर्थतन्त्र गम्भीर सङ्कटमा पर्ने चेतावनी दिइरहेका छन्। नयाँ सरकार गठनपछि मुलुकमा स्थिरता कायम भए लगानीको वातावरण बन्ने अपेक्षा गरिरहेको समयमा उद्यमी व्यवसायीमाथि धरपकड र थुनछेक हुँदा निजी क्षेत्र निरुत्साहित भएको उनीहरूको भनाइ छ। निर्माण व्यवसायी महासंघका अध्यक्ष निकोलस पाण्डेले कुनै पनि व्यक्तिलाई दोषी ठहर नहुँदै वा पर्याप्त अनुसन्धान नगरी कारवाहीको दायरामा ल्याउनु न्यायोचित नहुने बताए।
उहाँहरूप्रति अनुसन्धान हुनुपर्छ भन्ने हो, तर अनुसन्धानको नाममा धरपकड गरेर कसैको बदनामी गर्ने कामहरू चाहिँ हुनुहुन्न भन्ने हाम्रो चाहिँ कुरा हो। र त्यो माथि फेरि सबैभन्दा व्यङ्ग्यात्मक कुरा के भयो भन्दाखेरि हामी जसले गएर चाहिँ हामीलाई अन्याय भइरहेको छ, हामी असुरक्षित छौँ, हामीले हालेको बिडहरू चलाइरहेका छन् भनेर हामीले लिखित रूपमा लेखेर दिने व्यक्तिलाई समातेर चाहिँ भित्र राख्ने अनुसन्धानको नाममा, तर ताली दुई हातले मिनिमम दुई हात चाहिन्छ ताली बजाउनलाई, तर अरू कुनै सरकारवालालाई चाहिँ थुन्ने त के अनुसन्धानको दायरामा पनि नल्याउने भनेको त यो ठुलो कन्सर्नको विषय हो।
पछिल्ला दिनमा देखिएको व्यवसायी पक्राउको श्रृङ्खलाले नेपालमा आर्थिक अनुशासन कायम गर्ने प्रयास र निजी क्षेत्रको मनोबलबीच सन्तुलन खोज्ने चुनौतीलाई सतहमा ल्याएको छ। तर सरकार भने व्यवसायीलाई धरपकड नगर्ने मुडमा रहेको तर्क गर्दै आएको छ। अपराध गर्नेहरूलाई पक्राउ गर्दा मनोबल खस्कियो भनेर निजी क्षेत्रले भन्न नहुने भन्दै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले कानूनसम्मत व्यवसाय गर्नेहरूलाई सरकारले सधैँ संरक्षण गर्ने तर गैरकानूनी काम गर्नेहरूले सजाय भोग्नुपर्ने प्रश्न पारे।
त्यसैले यो अनावश्यक ढङ्गले तरङ्गित हुनु पर्दैन, संशय राख्नु परेन। यो एकदम अर्थमन्त्री कहाँ, प्रधानमन्त्री कहाँ, गृहमन्त्री कहाँ लामा लामा सूची छन् रे, भोलि कसलाई पक्रने, के गर्ने, धरपकड गर्ने, तर्साउने, त्यस्तो छैन। पहिला बरु थियो एक्सटोर्सनको सूची बनाएर फोन आउँथ्यो तपाईँहरूलाई राजस्व अनुसन्धानबाट, सम्पत्ति शुद्धिकरणबाट। त्यस्तो गर्ने एउटा निकाय त मैले खारेजै गरिदिइसकेँ। पहिला थियो त्यस्तो, तपाईँहरू सबैलाई थाहा छ। अहिले त्यस्तो छैन। अहिले पुराना अनुसन्धानहरू जो भइसकेका थिए, हामी आएर गरेको पनि होइन, पुराना अनुसन्धानहरू राजनीतिक प्रभावमा त्यसलाई थन्क्याइएका थिए, तामेलीमा राखिएका थिए, मिल्काइएका थिए। ती कुराहरूलाई चाहिँ हामीले, किनकि जनतालाई त भनेका छौँ नि, 1 नम्बरदेखि 19 नम्बर त सुशासन नै सुशासन हो नि त एजेन्डा, हाम्रो प्रमिस।
जे लेखेका थियौँ त्यही गर्दैछौँ। र इमान्दार ढङ्गले अगाडि बढ्नुभएका उद्यमी व्यवसायीहरू त्रसित हुनुपर्ने छैन। तर उद्यमी व्यवसायको आवरणमा आपराधिक कुकृत्यमै तपाईँ संलग्न हुनुभएको छ भने त त्यसको त you have to pay the price नि, त्यति हो कुरा। त्यसैले यो तर अनावश्यक ढङ्गले त्रसित बनाउने त्यतातिर सरकारको लक्ष्य पनि छैन, कुनै छलफल पनि छैन।
हाल नेपालको अर्थतन्त्र उच्च व्यापार घाटा, बढ्दो सार्वजनिक ऋण र कम प्रतिव्यक्ति आय जस्ता संरचनात्मक चुनौतीसँग जुधिरहेको छ। अझ नेपालको अर्थतन्त्रमा 81% र रोजगारीमा 86% योगदान पुर्याइरहेको निजी क्षेत्र त्रसित हुनुपर्ने अवस्था सिर्जना हुँदा यसले अर्थतन्त्र, रोजगारी, राजस्व एवं पूर्वाधार निर्माणमा समेत गम्भीर असर पर्ने तर्क हुँदै आएको छ। तर कतिपय व्यवसायीहरूले ठूला ठूला वित्तीय आपराधिक काम गरेको पनि नदेखिएको भने होइन। त्यस्तालाई कानुनी दायरामा ल्याउन आवश्यक छ। तर आर्थिक अपराध र सामान्य व्यापारिक त्रुटिलाई एउटै दृष्टिकोणले भने हेर्न नहुने बताउँछन् अर्थविद ज्ञानेन्द्र अधिकारी।
कुन कस्तो खालको गलत हो भन्ने हुन्छ कि गलत पनि त थुप्रै कुराहरू भयो नि हैन। मान्छे अब सुन्छ कतितिर उहाँहरूले कुनै प्रडक्ट नि पोइजनियस बनाएर मान्छे मारेर त होइन नि, त्यो खालको केस भने चाहिँ छुट्टै भयो हैन, जेलहरू जानुपर्ने। तर उहाँले के गरे भन्दाखेरि ट्याक्स थोरै छलेको हुनसक्छ अथवा उहाँहरूले कालाबजारी थोरै गरे हुनसक्छ, त्यसको पनि त सर्टेन अमाउन्ट फाइन छ नि त। हो त्यसरी फाइनको बेसमा चाहिँ सकेसम्म जेलमा राख्ने भन्दा जेलमा राखेर पनि त सोल्युसन हुँदैन नि त, जे पनि त भइसक्यो नि, झन् उसले सिर्जना गरेर रोजगारीहरू झन् झन् घट्न थाल्छ नि हैन, त्यताबाट जानु भएन कि। भनेपछि उहाँलाई दिने पेनाल्टिजको केसेसहरू चाहिँ अब अलिकति हामी सुधारिएर जाने हो कि जेलभन्दा पनि धेरै कुराहरू छ अहिले संसारमा। जेलमा त मान्छे मार्नेलाई त जेलमा लाने चलन घट्न थालिसक्यो, उसलाई छुट्टै खालको पनिसमेन्ट छुट्टै खालको सिस्टममा दिन थालिसकेको अवस्था छ। भनेपछि व्यापारिक केसेसहरू भन्दा त झनै फरक भइहाल्यो नि। हामी अब कन्फिडेन्स बढाउँ, स्टार्टअपहरू बढाएर झन् नयाँ नयाँ नव उद्यमीहरू चाहिँ कसरी बढाउन सकिन्छ, अब त्योतिर चाहिँ सरकारले ध्यान दिनुपर्छ जस्तो लाग्छ।
नयाँ सरकार गठनपछि मुलुकमा स्थिरता कायम भए लगानीको वातावरण बन्ने अपेक्षा गरिएको थियो। तर उद्यमी व्यवसायी भने आफूहरूमाथि धरपकड भइरहेको बताउँदै निरुत्साहित भएको बताइरहेका छन्। यस्तो अवस्थामा एकातिर वास्तविक आर्थिक अपराधमाथि कडा कारवाही अपरिहार्य छ भने अर्कोतर्फ निर्दोष वा प्राविधिक त्रुटिमा परेका व्यवसायीलाई अनावश्यक दबावमा पार्ने प्रवृत्तिबाट जोगिनु उत्तिकै आवश्यक देखिन्छ। त्यसैले पारदर्शी, न्यायोचित र सन्तुलित कानुनी अभ्यास मार्फत मात्र राज्य र निजी क्षेत्र बीचको विश्वास कायम गर्दै दीर्घकालीन आर्थिक स्थिरता सुनिश्चित गर्न सकिन्छ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।